आदरणीय दर्शकवृन्द, म डाक्टर देवराज रेग्मीको तर्फबाट सम्पूर्णमा मेरो नमस्कार। अमेरिकी विचारक स्वाइट मार्डेनले यस संसारमा सपना नदेख्ने मान्छे र इच्छा नराख्ने मान्छेहरू कोही पनि हुँदैन। कुष्ठरोगले ग्रसित एउटा भिखारीले पनि महलमा बसेको सपना देख्छ। धनी गरिब सबैले केही न केही सपनाहरू देखेकै हुन्छन् र जीवन व्यतीत गरेको सपना देखेको हुन्छ। यो बिना मानिस जीवित रहन सक्दैन। मनोवैज्ञानिकहरू त के भन्छन् भने सपना नदेख्ने मान्छे पागलहरू मात्रै हुन्छन्, पागलहरूले सपना देख्दैनन् भन्ने मनोवैज्ञानिक मान्छेहरूको भनाइ छ। सपना नदेख्ने मानिस र पशुमा कुनै भिन्नता छैन। वास्तवमा भन्ने हो भने सपना र इच्छाले नै मानिस जीवित रहेको हुन्छ। यो सपनालाई र इच्छालाई परिपूर्ण गर्नको लागि हर समयमा प्रयत्नशील भइराखेको हुन्छ। सत्य कुरा के हो भने मानिसको इच्छा र सपनाहरू कदापि पनि फुलफिल हुँदैनन् र यसको सीमा पनि हुँदैन। सपना र इच्छा पुरा हुने बित्तिकै मान्छेले अर्को सपना देख्न सुरु गरिहाल्छ। सन्तोषी मान्छेहरू पनि यसको चक्करबाट उम्किन सक्दैन। संसारमा मानिसहरू खाली हातमा आउँछन् र खाली हातमा नै जान्छन् अनि खाली हात नै उनीहरूको इहलीला समाप्त हुन्छ। उनीहरूले साथमा केही पनि लिएर जाँदैनन्। त्यो सत्य हो भन्ने कुरा सबै मान्छेले बिर्सिन्छन्। उनीहरूको जीवन विविध सपना र इच्छाहरूमा नै रुमुलिरहेको हुन्छ। त्यसैले उनीहरू कहिले पनि जीवनमा सन्तोष पाउन सक्दैन। वास्तवमा प्रत्येक वस्तु, चाहे त्यो जड होस् वा चेतन, प्रत्येक नश्वर हुन्छ। ती बढ्छन्, हुर्कन्छन् अनि तिनीहरूको अस्तित्व पनि समाप्त हुन्छ। प्राकृतिक चिजहरू जस्तै पर्वत, पहाड, समुद्र, यिनीहरू समाप्त हुन हजारौँ वर्ष लाग्छ भने तर यिनी पनि एक दिन समाप्त नै हुन्छ। यिनीहरूलाई बढ्न, बिग्रन र भत्किनलाई हजारौँ वर्ष लाग्न सक्छ। त्यसैले प्रत्येक चिजहरू परिवर्तनशील र नश्वर छ। जगतबाट बिदा हुने सबैको आफ्नै अलग अलग समय छ। हामी सपना देख्छौँ अनि इच्छाहरू पनि गर्छौँ। यदि हामीले सम्पन्न मानिसलाई हेर्छौँ भने ऊ जस्तै सम्पन्न हुन हामी खोज्दछौँ। उसको जस्तै वैभव, ऐश आराम मलाई पनि होस् भन्ने हामी चाहना राख्छौँ। मानिसले जब सम्पन्नता र सुख प्राप्त गर्न सक्दैन अनि ऊ यथास्थितिमा रहन बाध्य नै हुन्छ। त्यस्तो अवस्थामा मान्छेलाई के भ्रम भएको हुन्छ भनेपछि यो त एउटा भाग्यको खेल हो, मेरो भाग्यमा थिएन भनेर चाहिँ नि मान्छेले चित्त बुझाउँछ। हामीले यो भाग्यको खेल हो भनेर हामी आफूले सोच्छौँ, त्यसपछि हामीले आफ्ना खुट्टाहरू त्यसै छोडिदिन्छौँ, आफ्ना कामहरू त्यत्तिकै छोडिदिन्छौँ। हामीले आफ्ना सपना र इच्छाहरूलाई भाग्यको जिम्मामा लगाइदिन्छौँ। दर्शकवृन्द, हामी हर मनुष्यमा एउटा अदृश्य शक्ति लुकेको छ। जब त्यो शक्तिलाई हामी जागृत गर्छौँ अनि हामी आफ्ना सपना र इच्छाहरूलाई पुरा गर्न पनि सक्छौँ। फुटपाथमा काम गर्ने श्रमिकहरू पनि सफलताको शिखरमा पुगेका कैयौँ उदाहरणहरू छन्। उनीहरूले शानदार जीवन व्यतीत गरेका छन् र महलमा चाहिँ ऐश आराम गरेर बस्न पनि सकेका छन्। त्यसैले यो अदृश्य शक्ति ईश्वर या भाग्य होइन। मनोविज्ञानमा यसलाई मानिसको परम शक्ति पनि मानिएको छ। यो शक्ति सबै मानिसमा हुन्थ्यो भने भिन्नता पनि हुँदैन थियो, भेदभाव पनि हुँदैन थियो। धनी गरिब, सुखी दुखीको छाप उनीहरूमा लाग्ने थिएन। मानिस आफ्नो कर्मठहीनता र आलस्यले निकम्मा बनेको छ र आफ्नो इच्छा सपना पुरा हुँदैन कि भनेर उसको मानस पटलमा एउटा छाप बसेको छ। संसारमा हामी कुनै पनि विजेता वा सफल व्यक्तिको इतिहास हेऱ्यौँ भने उसको सफलताको कारण आत्मविश्वास नै हो। विश्वासको बलमा नै तपाईँको सपना ईच्छाहरु साकार हुन्छन्। त्यसैले आत्मविश्वासी मानिसको लागि कुनै कुरा पनि असम्भव हुँदैन। विश्वासको कारणले नै मानिसमा शक्तिको सृजना हुन जान्छ। आत्मविश्वास नभएको मानिसले जीवनमा केही पनि गर्न सक्दैन, ऊ तडपेर बसिरहेको हुन्छ। यस्ता मान्छेहरूको इच्छा र सपनाहरू केवल कल्पना र मनमा बसिराखेका हुन्छन्, तर उनीहरू मनमा वा कल्पनामा उनीहरू सीमित रहेका हुन्छन्। उसले आफ्नो जीवनमा कुनै पनि सफलता हासिल गर्न सक्दैन र ऊ हरेक कुरामा पराजित भएर नै बसेको हुन्छ। तर यसको विपरीत जसमा आत्मविश्वास हुन्छ उसले सधैँ सफलताको झन्डा फहराइरहन्छ। आफ्नो शक्तिप्रति विश्वास नगर्ने मान्छेले सधैँभरि कुनै पनि शक्ति हासिल गर्न सक्दैन। संसारमा जति पनि महान कामहरू भएका छन् ती कामहरू सबै चाहिने आत्मविश्वासले नै भएका हुन्। आत्मविश्वास बलियो भएकोले नै ती कामहरू सफल भएका हुन्। नेपोलियन बोनापार्टले आत्मविश्वासको कारणले नै उनले विश्वलाई नै हल्लाइदिएका थिए। कति मानिसहरू निराशावादी हुन्छन्, उनीहरूले प्रत्येक कार्यमा असफलता झेल्नु परिरहेकै हुन्छ। उत्तरी ध्रुवको खोजी गर्ने पियरेलाई उनीमा आत्मविश्वास भएको हुनाले उनले उत्तरी ध्रुव पत्ता लगाइ छाडे। उनी कहिल्यै पनि निराश भएनन्, हतोत्साही भएनन्। आफ्नो लक्ष्यमा नित्य रूपले उनी लागिराखे र अन्तमा उत्तरी ध्रुवको पत्ता लगाइ छाडे। उनलाई त्यस दौडानमा विभिन्न विभिन्न कठिनाइहरू आए तापनि ती कठिनाइको परवाह नगरी उनी अगाडि बढे, जसले गर्दा उनी सफल हुन गए। त्यसैले ठुला ठुला पहाडहरूलाई हल्लाउने शक्ति पनि आत्मविश्वासमा हुन्छ। जसको मनमा आत्मविश्वासको जागरण हुन्छ, जागृत गराउन सक्छ, उनै संसारको सफल र विजेता हुन जान्छ। त्यसैले आत्मविश्वास भएको मानिस ढिलै भए पनि ऊ चाहिँ विशिष्ट व्यक्ति बन्न सक्छ। जब तपाईले समाजलाई केही गरेर देखाउनुहुन्छ अनि मात्र तपाईलाई विश्वले चिन्छ। तपाईको मूल्य र महत्त्व अनि मात्र बढ्दछ। हामी विभिन्न वैज्ञानिक एवं आविष्कारकलाई हेरौँ, उनीहरूको जीवन कति कष्टपूर्ण जीवन उनीहरूले बिताएर त्यस काममा तल्लीन भइराखे। उनीहरूले आफ्नो आविष्कार पुरा नहुँदासम्म त्यसमा नित्य रूपले उनीहरू लागिराखे, कहिले पनि उनीहरू विचलित भएनन् र आफ्नो निरन्तर काममा लागिराखे लागिराखे। वास्तवमा यो संसार तपाई हाम्रै हो। यहाँ हरेक कुरा प्रकृतिले उपहारको रूपमा दिएको छ। त्यसैले मित्रहरू, हामीले आफ्नो जीवनमा जे जे महान कामहरू गर्नु छ यो अब समयमै गरिहालौँ, समयमै गर्न सुरु गरौँ। यसमा अब हामी ढिलाइ गर्न हुँदैन। सङ्कटको घडीमा कहिले पनि विचलित नहौँ। असफलता हात लागे पनि हामीले आफ्नो आत्मविश्वास कदापि नगुमाऔँ, त्यसलाई मनमा राखौँ र त्यसमा नित्य रूपले लागिराखौँ। हामी अवश्य पनि सफल हुन्छौँ। आत्मविश्वासको कारणले नै तपाई हाम्रो शरीरमा एउटा शक्तिको सागर उर्लन्छ। त्यसैले हामीले आफ्नो सुतेको शक्तिलाई अब उठाउँ, यसरी सुति नराखौँ। जीवनको एक एक क्षण मूल्यवान छ, यो पुनः पुनः फर्केर पनि आउँदैन। हामीले आफ्नो महत्त्वलाई बुझ्नुपर्छ। प्रबल आत्मविश्वासको शक्तिले गर्दा नै महात्मा गान्धीले भारतलाई स्वतन्त्र बनाए भने आत्मविश्वासको कारणले नै जोन अफ आर्क फ्रेन्च सेनाको सेनापति बन्न सफल भएका थिए। त्यस्तै नेपोलियनले कुनै पनि सैनिक तालिम लिएका थिएनन्, तर पनि उनको आत्मविश्वासको कारणले उनलाई अपराजित सेनापति बनाइयो। आत्मविश्वासकै कारणले उनी एक इतिहास पुरुष बन्न सफल भए। हस्त मित्रहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्कार।